जब म मरें। एक्कासी एकदम आनन्द आयो। फेरि मलाई निकै गाह्रो पनि त भएको थियो। मेरो कानले सुन्न त सक्थ्यो, तर मुखले सुनेको कुरा फर्काउन सकिरहेको थिएन। मेरो अगाडि आउने मान्छे मलाई चिनिस् भनेर सोध्यो, तर खै को रहेछ ठम्म्याउनै सक्थिन। एक त बुढो भएको शरीर, त्यसमाथि धेरै रोग, तर आज अचानक सबै दुखाइ सकियो। अनि फेरि मैले आफू लडेर सुतेको आफैले देखेको छु। न त मैले देखेको मले सास फेरेको थियो, न कुनै हलचल। एकछिनपछि छोरी आई र बाबा भनेर रुन लागि। श्रीमती चिच्याएर डाको छाड्दै कराउँदै मलाई एक्लै छोडेर किन जानुभयो, लैजानुहोस् सँगै भनेर रुन लागि। बिस्तारै रुवाबासीको ताण्डव नै हुन लाग्यो। फेरि कोही भन्थे बिचरा दुःख पाएको थियो, गएर ठिक्कै भयो। यस्तै बीचमा कोहीले हरियो बाँस ल्याएछ अनि मलाई सेतो कपडाले बेर्न लागेका रहेछ। कोही कोही रुवाबासीको पनि चर्का चर्का आवाज आएको थियो। मैले हेर्दा हेर्दै मलाई कपडाले बेरेर बाँसमा राख्न लागे छरछिमेकीहरू र आफन्तहरू। लासलाई छिट्टो छिट्टो सेलाउनु पर्छ भनेर एकजना बुढाले भन्दा पो म झसङ्ग भए। हिजोसम्मको जीवित म आज लास पो भएको रहेछु भनेर। फेरि पोको पारेको मलाई बाँसमा राखेर बाँध्न लागे सबैजना मिलेर। बिस्तारै आफन्तहरू आउँदै थिए अनि कोही चाहिँ बिचरा एकदम असल मान्छे थिए भनेर गुणगान गाउँथे भने कोही चाहिँ चलिआएको चलन भन्थे, कोही चाहिँ मसँग अलि दिन अगाडि गरेको झगडा र कल सम्झेर पछुताउँदै थिए। सबै जम्मा भइसकेको मलाई राखेको बाँससँगै मलाई पनि बोकेर हेर्ने तर्खर गरे। अगाडि एकजना लाभा फाल्दै राम राम भन्थ्यो र पछाडिकाहरू सत्य हो भन्दै शङ्का फुक्दै थिए। एकछिनमा घाट पुगे तिनीहरू। म पनि पछि पछि थिएँ। यो घाटमा थाहा छैन म कतिको मलामी आएको थिएँ पहिला, तर आज मेरो आफ्नै मलामीसँग मेरै लास जलाउन आएको छु। तल खोलाको छेउमा कसैले पहिले आएर दाउराको चाङ लगाएको थियो अनि खोलामा मेरो खुट्टा छुवाएर छेउमा सानो आगो बाले। एकजना मेरै घर छेउको बुढाले सबै सामान तयार छ भनेपछि मलामी मिलेर पोकाहरू हेरे। ठिक छ भन्ने उत्तर आयो। ल अब लासलाई चित्तामा राखौँ भन्ने कोहीको आवाज आयो। सबै मिलेर मेरो शरीरलाई चित्तामा राखे। पण्डित बाले छोरालाई ल आऊ बाबु आगो देऊ, के के गर्छौ त बा, चलेको चलन यस्तै हो, संसारको नियम जन्मेपछि मर्नै पर्ने भनेर हातमा आगोको मसाल दिए। अनि फेरि भने ल तीन फन्को घुमेर आगो देऊ। हुन त पहिला मैले आफै कति छोराहरूलाई यसरी नै सम्झाएको थिएँ मलामी आएको बेला, तर आज मेरो आफ्नै चिता जल्दैछ। म आफै रमिते भएको छु मेरो शमशानको, म आफै एउटा साक्षी बनेको छु मेरो मृत्युको। हिजोसम्म दुनियाँ हेर्ने मेरो खुट्टा, बाँच्नलाई श्रम गर्ने हात, खाने मुख, दुनियाँ देख्ने आँखा, समग्रमा पुरै शरीर सबै तयारी अवस्थामा थिए, जल्नका लागि तयार थिए। त्यसको लगत्तै छोराले मसाल लिएर चित्तामा तीन फन्को मार्यो अनि बिस्तारै मेरो मुखमा राखिदियो बलिरहेको मसाल। हिजोसम्म तातो चियाले समेत पोल्ने मुख आज आगोले बाल्दा पनि केही भएन। चिताको आगो बल्दै गयो, म रमिता हेर्दै गएँ। हेर्दा हेर्दै आगोको लप्टा पुरै चित्तामा पुग्यो। म हेर्दै थिएँ, मेरो हात पहिला खरानी भयो अनि खुट्टा। वास्तवमा धेरै पीडा भएको थियो मलाई आफू जलेको हेर्न। त्यो आगोले मलाई जलाउँदै त थियो, तर त्यसको जलनभन्दा पनि आफू जीवित हुँदाको कुराहरूले मलाई पोलिरहेको थियो। छोराछोरी, स्वास्नी, दाइ भाइ, परिवार, साथी सङ्गिनी को नै रहेछ त आफ्नो भन्नु। जिन्दगी हुने बेलासम्म सबै आफ्नै हो भन्ने लाग्थ्यो, तर आज आफू पनि त आफ्नो रहेनछु। आज आएर आफू जलेको नाटकको दर्शक बाहेक म अरू के नै हुन सके त। बाँचुन्जेल पैसाको नाममा, सम्पत्तिको नाममा, मान, पद, आदि इत्यादिको नाममा कतिसँग झगडा गरे होला। आखिरमा आफैले जन्म दिएको छोराको हातले जल्नु बाहेक अरू के नै रहेछ त मान्छेको जुनी। तर आज आएर यो सबै सोच्दा र पश्चाताप गर्दा म मरिसकेको छु, लास बनिसकेको छु, चिता बनेर जलिरहेको छु। म यता सोच्न थालेँ, उता मेरो शरीर त सकिसकेको रहेछ। कोहीले ठुलो बाँसले मेरो बचेको शरीरलाई पिट्दै थियो। हुन त अब कहाँ त्यो शरीर थियो र, मासुको डल्ला मात्र थियो। त्यही पनि उल्टै पल्टै पिट्दै थिए। कोही मलामी भने फर्कने तर्खरमा थिए, कोही भने अब भोक लाग्यो केही खानुपर्छ भन्दै थिए। लौ अब बचेको सानो टुक्रो मलाई एउटा अङ्खरामा राखेर पानीमा बगाइदिए। अनि मलाई लाग्यो म सकिएँ, मेरो अस्तित्वबाट नाम निशाना सबै हरायो। बिस्तारै साथीले भुल्छन् मलाई अनि आफन्तले, समयसँगै छोराछोरीले, तर पनि एकजनाको मलाई मरेपछि पनि माया लाग्दैछ। हो, मेरो पत्नीको सायद सेतो कपडा र खाली सिन्दुर अनि खाली हातले गर्दा ऊ मलाई आफू चित्तामा म जस्तै सकिने बेलासम्म पनि सम्झिरहन्छन्। सबै मलामी त फर्किए मलाई बिदा गरेर, तर म अब कता जाउँ? न यमदूत आयो मलाई लिन, न म उडेर बैतरणी नदी पुगेको छु। मैले जिन्दगीभर बनाएको स्वर्ग या नर्क खै कहाँ छन्? आज थाहा भयो मलाई स्वर्ग नर्क, पाप धर्म अनि भगवान र मन्दिर यो सब मान्छेको डरले बनेको कुरा रहेछ। तर अब थाहा पाएर के गर्नु, म त मरिसकेको छु।